हामीले एसआइपीमा मासिक कति लगानी गर्दा कति वर्षमा हामीलाई कति रिटर्न हुन्छ भन्ने कुराको उदाहरण म यहाँनिर एसआइपी क्यालकुलेटर मार्फत देखाउन जाँदैछु। जस्तै इन्भेस्टमेन्ट पिरियडमा चाहिँ मैले यहाँनिर मन्थली नै टाइप गरेँ। त्यस्तै मन्थली इन्भेस्टमेन्ट अमाउन्टमा चाहिँ मैले यहाँनिर 2000 जति लेखेँ है त। त्यस्तै अब रिटर्न चाहिँ 15% प्राय जुन क्यालकुलेटरमा पनि अटो त्यो दिइ नै रहेको हुन्छ, त्यसैलाई अहिले हामी छोडिदिउँ। त्यस्तै वर्ष, इयर चाहिँ वर्ष चाहिँ मैले 10 वर्ष राखेँ र म यहाँनिर यसलाई यसरी मैले क्यालकुलेट गर्दाखेरि के भनेको छ भन्दा टोटल अमाउन्ट इन्भेस्ट चाहिँ 2,40,000 हुने रहेछ हाम्रो 10 वर्षमा महिनाको 2000को दरले भने टोटल गेन 3,17,314 रुपियाँ हुने रहेछ र टोटल अमाउन्ट एक्सपेक्टेड चाहिँ के हुने रहेछ भन्दा 5,57,314 रुपियाँ हुने रहेछ भनेर यहाँ भनिएको छ। भनाइको मतलब तपाईँको 10 वर्षमा महिनाको 2000को दरले 10 वर्षसम्म पैसा हामीले चाहिँ एसआइपीमा लगानी गर्दा जम्मा हाम्रो लगानी कति हुन्छ? 2,40,000 हामीले हाल्छौँ, तर हामीलाई त्यसबाट गेन नाफा मात्रै 3,17,000 भन्दा बढी हुने रहेछ। ल हेर्नुहोस्, 2,40,000 लगानी गर्दा 3,17,000 त नाफा मात्रै हुन्छ। दुइटैलाई ग्रेन टोटल गर्दाखेरि 5,57,000को हाराहारीमा हामीलाई 10 वर्षमा यसले रिटर्न दिन्छ भनेर भनेको छ। र सबै एसआइपी क्यालकुलेटरमा आउने रिजल्ट भनेको चाहिँ सेमै हुन्छ है त।